नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दोषी जस्तो भन्छ नि, त्यस्तो हुन सक्छ। दुईजना नेता कौडहरू यहीँ हुनुहुन्छ। अघि हामी घन्टौँ संवाद गरेका छौँ। दुवैजना नेता कौडहरूले मिलेर जान सकिन्छ, हामीमा कुनै विवाद छैन, हामीले एकताबद्ध ढङ्गले अगाडि जानुपर्छ, पार्टी हितको लागि, जनताको हितको लागि, देशको हितको लागि भन्ने कुरा नै पटक पटक उहाँहरूको त्यो भावना छ। तर यहाँ कसो कसो उहाँहरूलाई देखाएर ध्रुवीकरण गर्ने वा मिडियामा प्रचार गर्ने कुराले अलि बेसी काम गरिरहेको छ। कहिलेकाहीँ आफ्ना आफ्ना चाहनाहरूका आधारमा प्रतिस्पर्धामा आउने साथीहरूले पनि त्यो प्रकारले प्रयत्न गर्ने स्थिति रहन सक्छ। तर मेरो विश्वास छ उहाँहरूका बीचमा जुन ढङ्गले विवाद पैदा गर्ने, विभाजन गर्ने प्रयत्न गरिँदैछ, यो प्रयत्नलाई असफल पार्नको लागि मेरो अन्तिम अवस्थासम्म प्रयत्न रहनेछ।
अनि यस्तोकै इन्चार्ज जस्तो यहाँले भने जस्तो दुईजनासँग संवाद पनि गर्नुभएको छ।
कि प्रदेशमा प्रदेश कमिटीमा निर्वाचनमा आफूलाई दावाको रूपमा, दावेदारको रूपमा प्रस्तुत गर्नुभएको छ। न कमरेड पिएस गुरुङको मान्छे हो उहाँहरू, न कमरेड खगराज अधिकारीको मान्छे हो, न किरण गुरुङको मान्छे हो। यहाँ जति पनि प्रतिनिधि भएर आउनु भएको छ उहाँहरू नेकपा एमालेको मान्छे हो, नेकपा एमालेको कार्यकर्ता हो। जहाँसम्म नेतृत्वको सवाल छ, उहाँहरूले कार्यकर्ता उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरू सबैको साझा कार्यकर्ता हो। त्यसकारण हामीले जबरजस्त विभाजित गर्ने गरी कोसिस गर्न हुँदैन।
यो हामीले विभाजित गरिदिएको हो कि उहाँहरू नै विभाजित हुनुहुन्छ? उहाँहरूले एउटै उम्मेदवार दिन सक्नुहुन्छ, दुईजना यहाँ हुनुहुन्छ, बोल्न दिनुहोस् त एकछिन।
अँ, एकदम राम्रो हो।
उहाँहरूले बोल्नु होला, ठिक छ, उहाँहरूले बोल्नुहुन्छ, तर अहिले जिम्मेवारीको हिसाबले उहाँहरू दुवैको तर्फबाट बोल्ने कुरा मेरो हो।
ठिक हो।
गोकर्ण कमरेड, यसरी बुझौँ न, जस्तो दशौं महाधिवेशन चितवनबाट यहीँ भएका नेताहरू मन कुडाएर आउनु भएको छ, प्रतिस्पर्धा गर्न पाइएन भनेर तपाईँकै अगल बगलमा भएकाहरूले पनि माथि नै जान खोज्नु भएको थियो अरे, आफू आफू कारणले रोकिन पर्यो। यहाँ पनि कोही कोही त जान त खोज्छ नि त, उहाँहरूले कसैलाई सदाशयता राख्नुभयो भने त्यसलाई गुटबन्दी भन्ने कि नभन्ने?
होइन, हामीले जबरजस्त
जस्तो केआर कमरेड अथवा पिएस कमरेड अथवा चाहिँ मान्नुहोस् न किरण कमरेडले कसैलाई सदाशयता राख्न पाइयो, उहाँले राखेको सदाशयतालाई गुटबन्दी भन्ने कि नभन्ने भन्ने कुरा नै एक प्रश्न होला नि त।
होइन, उहाँहरूका अगाडि सबै कार्यकर्ताहरू समान छन्। उहाँहरूले कसैलाई नजिक र कसैलाई टाढा राख्नुहुन्छ भन्ने कुरामा हामी कसैलाई विश्वासै छैन।
यी त भन्ने कुरा नै भए।
तपाईँले किन कृत्रिम कुरा गरिरहनु भएको छ?
यो आदर्शको कुरा भयो कि
होइन, आदर्श नै हो। समाजमा आदर्श नभइकन कहीँ समाज सकारात्मक हिसाबले अगाडि बढ्न सक्छ?
होइन? अब यो
समाज बदल्ने, देश बदल्ने, जनताको हित गर्ने पार्टीले आदर्श स्थापित गर्न सकेन भने कहीँ कहीँ देश अगाडि
भोलि त्यसरी नै जान्छ त हजुरले भने जसरी।
अब यसो गरौँ, जस्तो इन्चार्ज कमरेड अब विगतको नेकपा एमालेको इतिहास हेर्नु भने यहाँ पनि कुनै गुटसँग या केन्द्रीय नेतृत्व कुनै गुटमा अनि स्पष्ट देखिनु भएको थियो।
जान्छ?
अब त्यसलाई पनि अरूले बनाइदिएको गुट थियो कि अब त्यही परम्परा नै हो यहाँ पनि आएको, त्यसलाई चाहिँ कसरी अरूले बनाइदिएको मान्ने?
तपाईँले ठिकै भन्नुभयो। हामीले एउटा ऐतिहासिक गल्ती गरेका थियौँ। नवौँ महाधिवेशनमा दुईटा नेताहरूलाई ध्रुवमा राखेर त्यो मतपत्रमै पुरै दायाँ र बायाँ प्यानल खडा गर्ने एउटा ऐतिहासिक गल्ती गरेका थियौँ। त्यो बेला सके सहमति, नसके स्वस्थ प्रतिस्पर्धा गर्ने गरी हामी अगाडि बढेको भए सम्भवतः नेकपा एमालेको जीवनमा विभाजनको दुर्घटना आउने थिएन। यसबाट हाम्रो पार्टीले ठुलो पाठ सिकेको छ। हामीले शिक्षा प्राप्त गरेका छौँ। हामीले त्यो गल्ती फेरि दोहोऱ्याउन चाहँदैनौँ। होला कोही नेताको मनमा फलानु भयो हुँदो भन्ने लाग्न पनि सक्छ। मैले फेरि यसलाई काल्पनिक हिसाबले मैले यसलाई छँदै छैन भन्न सक्दिनँ, तर फेरि पनि अस्वस्थ अवस्था पैदा गर्ने गरी प्यानल खडा गर्ने गरी पार्टीको आन्तरिक एकतामा खलबल पैदा हुने गरी कोही नेता, चाहे पार्टीका स्थायी कमिटी सचिवालयमा रहेका जिम्मेवार नेताहरूले, चाहे केन्द्रीय कमिटी पोलिट ब्युरोमा रहेका नेताहरूले कसैले पनि त्यो प्रकारले भूमिका निर्वाह गर्नुहुन्न भन्ने हाम्रो विश्वास हो।
यो लिस्ट चाहिँ बाँड्न पाइने हो?
मैले पटक पटक भनिरहेको छु, प्यानल बनाउन पाइँदैन भनिरहेको छु।
होइन, एउटा कुरा के यो
र म अर्को जोड्न चाहन्छु, हाम्रो प्रयत्न हामीले फेरि पनि गर्छौँ एकताको लागि, तर जबरजस्ती हामीले स्वस्थ प्रतिस्पर्धामा कोही आउन खोज्नुहुन्छ भने हामीले जबरजस्त कसैको लोकतान्त्रिक अभ्यासमा जाने अधिकारलाई पार्टीले खोज्दैन।
आन्तरिक लोकतन्त्र भन्ने अनि निषेध गर्न पाइन्छ
होइन,
अध्यक्ष सचिवज्यू, यो मैले भन्न खोजेको तपाईँले प्रतिस्पर्धालाई खुला राख्ने भन्नुभयो, तर फेरि कसैको नेतृत्वमा म सचिव वा उपसचिव वा उपाध्यक्ष लड्छु भन्दाखेरि यो कसरी यो अलोकतान्त्रिक हुन्छ?
मैले पटक पटक भने मैले सचिव पनि छुट्टा पद हो, त्यो कुनै अध्यक्षसँग छुट्टै अनिवार्य जोडिया पद त होइन।
कन्फ्युजन भयो क्या।
सचिव छुट्टा पद हो, त्यसमा छुट्टा उम्मेदवारी हुन्छ, उपाध्यक्ष छुट्टा हो, अध्यक्ष छुट्टा हो। कथम कथाचित एकता कायम हुन सकेन, सहमति कायम हुन सकेन भने त्यहाँ माथिदेखि तलसम्म प्यानलै बनाउनु पर्ने आवश्यकता देखिँदैन। प्यानल बनाउने कुराले फेरि पनि माथिदेखि तलसम्म पार्टी पङ्क्ति विभाजित हुन्छ। यसकारण प्रतिस्पर्धा हुँदा पनि स्वस्थ प्रतिस्पर्धा, व्यक्तिगत प्रतिस्पर्धा, कमरेडी भावना सहितको प्रतिस्पर्धा हुन सकोस् भन्ने कुरामा हामीले ध्यान दिन जरुरी छ। यसकारण पनि मैले पटक पटक तपाईँहरूका बिचमा यो कुरामा जोड दिएको हुँ। बाँकी यसपछि तपाईँहरूले जे कुरा सोध्न चाहनुहुन्छ, यहाँ नेता कमरेडहरू हुनुहुन्छ, जसलाई सोध्नुहुन्छ उहाँहरूले जवाब।
जस्तो अन्तिममा जस्तो।
अधिवेशन सहमतिका आधारमा हुन्छ कि वा प्रतिस्पर्धा हुन्छ भन्ने सन्दर्भ मूल रूपमा यहाँहरूले अलि सरोकार राख्नुभएको छ। अहिलेसम्म कतिपय प्रदेशहरूमा कमरेडहरूले आन्तरिक प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्नुभएको छ। यसकारण तपाईँहरूको आशंका रहने कुरा पनि स्वाभाविकै छ। र हाम्रो पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले पार्टीभित्र आन्तरिक जनवादलाई सबभन्दा पहिला स्थापित गरेको। पार्टीको जीवनमा आन्तरिक लोकतन्त्रलाई, जनवादलाई संस्थागत गर्ने हिसाबले नेकपा एमाले नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको छ, अगुवाई गरेको छ। यसकारण कतिपय प्रदेशहरूमा भएका निर्वाचनका आधारमा नेकपा एमाले भित्र भयानक समस्याहरू आए कि हामीले यसो ठान्न हुँदैन। तपाईँहरूलाई सम्झना होला, नेकपा एमाले सबभन्दा पहिला आन्तरिक जनवादको अभ्यास गर्यो, त्यसपछि मात्रै नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले महाधिवेशनहरूमा निर्वाचनलाई आत्मसात गरेका छ। तपाईँहरूले यदि विगतलाई खोज्नुभयो भने हाम्रो पार्टीले आन्तरिक जीवनलाई त्यो प्रकारले अभ्यास गर्दै पनि आएको छ। तर फेरि पनि कमरेडहरूका बीचमा, विभिन्न आकांक्षीहरूका बीचमा सहमति कायम गर्न सक्यौँ भने सहमति सद्भावद्वारा छानिने नेतृत्व पनि त्यो उच्च स्तरको लोकतान्त्रिक अभ्यास नै हो। हामीले त्यसका लागि पनि त्यत्तिकै पहल गरेका छौँ। र यहाँहरूले कहिलेकाहीँ लेख्नुहुन्छ, कहिलेकाहीँ सुन्नुहुन्छ। गण्डकी प्रदेशमा मैले हिजो सायद एउटा कुनै मिडियामा पनि पढेको थिएँ, गण्डकी प्रदेशमा कमरेड पीएस गुरुङ, उपमहासचिव कमरेड पीएस गुरुङ र पार्टी स्थायी कमिटी सदस्य कमरेड खगराज अधिकारीलाई ध्रुव बनाएर फेरि पनि यहाँ निर्वाचनको सम्भावना छ, यो प्रकारको ध्रुवीकरण छ भन्ने अलि प्रचार पनि भइरहेको छ। मलाई व्यक्तिगत हिसाबले इन्चार्जको नाताले त्यस्तो लागिरहेको छैन। केही समय अगाडि मात्रै पनि उपमहासचिव कमरेड पृथ्वी सुब्बा गुरुङ र पार्टी स्थायी कमिटी सदस्य खगराज अधिकारी सहित म इन्चार्जको नाताले हामीले लामै घन्टौँ संवाद गरेका छौँ। घन्टौँ हामीले कसरी सहमतिका आधारमा, एकताका आधारमा निष्कर्षमा पुग्न सकिन्छ भन्ने सन्दर्भमा विभिन्न कोणबाट हामीले छलफल पनि गरेका छौँ। मैले उहाँहरूसँग छलफल गर्दा कहीँ अन्तर्विरोध नमिल्ने त्यो प्रकारको अवस्था मैले देखिरहेको छैन। उहाँहरूका बीचमा म हार्दिकता नै अनुभूत गरिरहेको छु। तर कहिलेकाहीँ कुनै न कुनै हिसाबले उहाँहरूको नाम लिने वा उहाँहरूलाई ध्रुवीकृत गर्ने र त्यसमा टेक्ने खालका प्रयत्नहरू पनि हुन सक्छन्। तर मेरो फेरि पनि इन्चार्जको नाताले मेरो अपेक्षा छ, अधिकतम हामीले सहमतिका आधारमा नेतृत्व चयन गर्नेछौँ, त्यसको लागि प्रयत्न गर्नेछौँ। अन्तिम अवस्थासम्म इन्चार्जको नाताले यसको लागि मैले प्रयत्न गर्नेछु, इन्चार्जको हिसाबले प्रयत्न गर्नेछु। यो प्रदेशमा पार्टीका अन्य स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। किरण गुरुङ पार्टीको एकजना सिनियर नेता हुनुहुन्छ, धेरै पुरानो हाम्रो पार्टीको सिनियर नेता हुनुहुन्छ। पार्टीको अर्को सचिव पनि हुनुहुन्छ, यसै गरी पार्टीको अर्को स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। यो लगायत अरू पोलिट ब्युरो केन्द्रीय कमिटीमा रहेका कमरेडहरू पनि हुनुहुन्छ। हामीले अधिकतम सहमतिको लागि सबै कमरेडहरूका बीचमा प्रयत्न गर्नेछौँ। कमरेडहरूका भावनाहरू, कमरेडहरूका सुझावहरूलाई हामीले सुन्ने पनि छौँ। यो अधिकतमभन्दा अधिकतम अन्तिम अवस्थासम्म यसको लागि हामीले प्रयत्न गर्नेछौँ। फेरि पनि एक मना एकताका आधारमा नेतृत्व चयन गर्न सकियो भने यो पार्टी हितको लागि उत्तम नै हुनेछ। यदि कथम कदाचित यसो गर्न सकिएन भने पनि हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले अरू ठाउँमा भन्नुभएको छ, सहमतिका लागि हामीले प्रयत्न गर्छौँ, तर फेरि पनि लोकतान्त्रिक अभ्यासमा कोही जान्छौँ, प्रतिस्पर्धामा जान्छौँ भन्छन् भने पार्टीले त्यसलाई रोक्दैन भन्ने कुरा पार्टीका श्रद्धेय अध्यक्षले धेरै ठाउँ भन्नुभएको छ। र हामीले यो प्रकारले लोकतान्त्रिक अभ्यासलाई पार्टीभित्र व्यवस्थित गर्ने हिसाबले, संस्थागत गर्ने हिसाबले उदाहरण पनि प्रस्तुत गरेका छौँ। तर सवाल पार्टी अध्यक्ष गौणले अन्यत्र पनि भन्नुभएको छ, मैले इन्चार्जको नाताले यहाँ पनि भनेको छु, प्यानल खडा गरेर प्रतिस्पर्धामा जाने त्यो अवस्था भने रहँदैन, त्यो छुट रहँदैन। हामीले कदापि प्यानल खडा गरेर जाने स्थितिलाई आँखा चिम्लेर बस्ने अवस्था रहँदैन। र पार्टी एकता चाहने, पार्टीको हित चाहने जो कोही कमरेडहरूले पनि प्यानल बनाउने कुरातिर अग्रसरता यता आउनुहोस् खगराज कौण तपाईँ त्यो खालको स्थिति रहन्छ। यसकारण अधिकतम सहमतिका आधारमा निष्कर्षमा पुग्ने, कथम कथाचित सहमति कायम हुन सकेन भने त्यस्तो अवस्थामा स्वस्थ प्रतिस्पर्धा, एउटा आचार संहिता सार्वजनिक गर्ने, त्यसलाई पालना गर्ने शर्तसहित स्वस्थ प्रतिस्पर्धा, व्यक्तिगत प्रतिस्पर्धा, हार्दिक प्रतिस्पर्धा, कमरेडली प्रतिस्पर्धाका आधारमा नेतृत्व चयन गर्ने अवस्था रहनेछ।
दुइटैको दुइटैको बस्यो यो फोटो खिच्नुपर्छ यार।
एउटा ठुलो पार्टी छ, हजारौं कार्यकर्ता पंक्ति छ, दशकौंको योगदान र अनुभव भएको एउटा ठुलो नेतृत्व पंक्ति छ र नेतृत्व पंक्तिले आफूलाई जिम्मेवारी प्राप्त गर्नको लागि इच्छा जाहेर गर्ने कुरा फेरि अन्यथा होइन नै। यो हिसाबले नै पत्रकार साथीहरूले यसलाई सहज ढङ्गले यसलाई आत्मसात गर्नुहुनेछ। हामीले त्यो प्रकारले एउटा स्वस्थ प्रतिस्पर्धाको अवस्था यदि अन्तिममा सहमति हुन सकेन भने त्यहाँ जाने अवस्था रहनेछ। म फेरि पनि भन्न चाहन्छु कि हामीले अधिकतमभन्दा अधिकतम सहमतिको प्रयत्न यसबीचमा उद्घाटन सत्र अगाडि कोसिस गर्नेछौँ र जब प्रक्रिया सुरु हुन्छ त्यसमा प्रक्रियालाई लामो बनाउनु पर्ने आवश्यकता भने रहने छैन। मैले पत्रकार साथीहरूलाई यही कुरा राख्न चाहन्छु र उम्मेद्वार खारेज हुने जुन सन्दर्भ छ, म आज पनि दोहोऱ्याएर भन्न चाहन्छु कि प्यानल बनाएर चुनाव लड्ने अधिकार भने यो अधिवेशनले प्रदान गर्ने छैन। यो पार्टीको माथिदेखि तलसम्म अरू कुनै पनि प्रदेशमा पनि प्यानल बनाएर उम्मेदवारी दिएको स्थिति छैन। मिडियामा यो प्यानलको यो मान्छेहरू भन्ने कुरा कसैले बुझ्ने कुरा यो बेग्लै होला, कुनै हिसाबले त्यो मनोविज्ञान पाल्ने कुरा बेग्लै होला, तर देखिने गरी प्यानल कहीँ पनि बनेको छैन। त्यो प्रकारले प्यानलको लिस्ट बाँडिएको छैन, यहाँ पनि प्यानल बनाउने अवस्था रहँदैन। यहाँहरूले सम्भवतः यति मात्रै कुरा राख्नुभएको छ, चुनावको सूची मनोनयन यति मात्रै राख्नुभएको छ। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु कि हामीले मनोनित गर्ने सन्दर्भमा अब मनोनित गर्ने च्याप्टरलाई क्लोज गर्नुपर्छ भनेर सोचेका छौँ। मनोनित गर्ने कुरा अब हुँदैन। प्रतिनिधि मनोनित गर्ने कुरालाई हामीले अब च्याप्टर क्लोज गरेका छौँ, मनोनित गरिँदैन।